आदरणीय दर्शकवृन्द, अनलाइन हर्बल टेलिभिजनको दिमाग फ्रेस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। साथै म एल्जाको तर्फबाट नमस्ते। आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित लोक गायिका तथा मोडल सन्जु न्यौपाने। उहाँलाई स्वागत गरौँ। दिमाग फ्रेस कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँ लगायत सम्पूर्ण टिमलाई।
यहाँ अहिले के गर्दै हुनुहुन्छ?
म अहिले त भर्खरै कतार प्रोग्राममा गएको थिएँ। आज 3 दिन मात्रै भयो नेपाल आएको। अहिले रेकर्डिङ यत्तिकै।
यहाँलाई कस्तो छ?
मलाई एकदम ठिकै छ।
यहाँको स्वभाव चाहिँ कस्तो छ नि?
मेरो स्वभाव कस्तो छ भन्दा पनि अब एकदमै शान्त टाइपको होइन, भलार्ने टाइपको, यस्तो टाइपको मनपर्छ मलाई।
हामी हेर्दा पनि तपाईँलाई एकदम शान्त भलाद्मी टाइपको देखिरहेको छौँ। त्यसै गरी तपाईँलाई मनपर्ने पहिरन कुन हो र कुन चाहिँ पहिरनमा तपाईँ ज्यादा कम्फोर्टेबल फिल गर्नुहुन्छ?
मलाई एकदमै मनपर्ने पहिरन त साडी नै हो। म साडीमा एकदम आफैले राम्री भए जस्तो लाग्छ होइन, कम्फर्टेबल पनि मलाई साडी नै लाग्छ।
धन्यवाद। दिमाग फ्रेस गर्ने कार्यक्रमको एकदमै मुख्य भागको छेउमा आएका छौँ। हामी तपाईँहरूको सामु सन्जु न्यौपानेजीको एकदमै राम्रो भोइस अनि राम्रो भोइसमा दुई लाइन गाना सुन्नेछौँ।
ओके, म आफैले गाएको एकल गीत गाउन चाहन्छु। आहा त्याग्नु पर्छ बाउ आमा दाजु भाइ माइती भन्न, पाउँदिन कसैलाई यो मन रुन्छ जहिले, के गरौँ मायालु बाटै पाइन मैले, के गरौँ मायालु बाटै पाइन मैले।
मनपर्ने ठाउँ चाहिँ कुन हो र कुन चाहिँ ठाउँमा हजुर ज्यादा जान रुचाउनुहुन्छ?
मलाई मनपर्ने ठाउँ भन्दा पनि एकदमै जानै पर्छ होइन, यो हेर्नै पर्छ भन्ने त्यस्तो टाइपको चाहिँ छैन होइन। ठाउँहरू मलाई घुम्न जाँदा त सबै प्रायः सबै मन परेकै हुन्छ।
यहाँलाई खुसी पार्न चाहिँ के गर्नुपर्छ? अब
मलाई खुसी पार्नु त मलाई खुसी त म जुन बेला हुन्छ नि अब साथीहरू बनाउनु मलाई एकदम खुसी लाग्छ होइन। साथीहरूसँग घुम्न, अब फ्यामिलीहरूसँग मिल्न एकदम खुसी लाग्छ।
यहाँको जीवनमा घटेको एकदमै सुखद क्षण चाहिँ कुन हो?
मेरो एकदमै सुखद क्षण त जब म कलेज पढ्दै थिएँ त्यति बेला नै मेरो एकदम सुखद।
यहाँ फोनमा झुट कतिको बोल्नुहुन्छ?
फोनमा झुट त अब अलिअलि भइहाल्छ होइन। फ्यामिलीलाई त झुट म कहिले पनि बोलेन होइन। अब जस्ट फ्रेन्डहरूसँग चाहिँ कहिलेकाहीँ अब झुट बोल्दिनँ भन्दा पनि त्यो झुटको त्यो कुराहरू हल्का आइरहन्छ।
फ्रेन्डहरूसँग चाहिँ किन नि?
यस्तो हुन्छ नि त, अब कुनै बेला अब घुम्न गएको हुन्छ होइन, अब आफ्नो एकदम मन मिल्ने साथीहरूसँग घुम्न जाँदा पनि त्यति बेला पनि अब फ्यामिलीसँग पनि कुनै बेला त अब कहाँ छौ होइन यताउता कुरा गर्दाखेरि अब झुट बोल्ने बाध्यता नै हुन्छ।
कस्तो अवस्थामा चाहिँ झुटको सहारा लिनुहुन्छ?
जब म एकदमै होइन झुट बोल्दिनँ भन्छु तब पनि अब फ्यामिलीले एकदमै अब कहाँ छ के छ त्यो चिर्चा गर्नुहुन्छ होइन। जब त्यति बेला चाहिँ अब एकदमै अप्ठ्यारोमा झुट बोल्दिनँ भने पनि बोल्नै पर्ने अवस्था हुन्छ।
सम्झिनु पर्दाखेरि कुन चाहिँ कस्तो व्यक्तिलाई सम्झिनुहुन्छ? हजुरको लाइफमा कुनै इम्पोर्टेन्ट मान्छे या व्यक्ति हुनुहुन्छ?
इम्पोर्टेन्ट मान्छे त अहिलेसम्म आएको छैन।
विशेष सम्झिनु पर्दा चाहिँ कसलाई सम्झिनुहुन्छ?
म त विशेष मेरो फ्यामिली नै हो, त्यहाँभन्दा बाहेक छैन मेरो।
फ्यामिली बाहेक?
फ्यामिली बाहेक मैले एकदमै त्यो सम्झिनु पर्ने, एकदमै त्यो होइन माया लाग्ने, एकदम त्यो हटले नै मैले यस्तो मतलब सम्झिने खासै मेरो अहिलेसम्म मेरो लाइफमा कोही पनि आएको छैन।
हजुरले नै लाइफमा आउनु नदिनु भएको हो या के हो?
त्यो त अब त्यस्तै भनौँ, त्यतातिर मेरो इन्ट्रेस्टै छैन। जो मेरो अहिले मेरो जुन छ चलिरहेछ होइन, म यो सकेपछि मात्रै अलि आफू स्ट्रङ भइसके मात्रै होइन, त्यो कुरा त अब पछि आफसे आफू हुँदै जान्छ जस्तो लाग्छ।
पछि भइन्जेलसम्म त सायद धेरै ढिलो भइसक्छ होला। सो त्यसबारे के भन्नुहुन्छ?
अब ढिला त अब हुन्छ नै होइन, अब पछि त ढिला नै हुन्छ नै, तर पनि त्यसमा अब भए पनि नभए पनि त्यति इन्ट्रेस्ट चाहिँ छैन ममा।
ओके, भनेपछि हजुरले विशेष सम्झिनु पर्ने मान्छे अहिलेसम्म कोही छैन र त्यो कुरामा हजुरलाई इन्ट्रेस्ट पनि छैन।
हजुर।
ओके, दिमाग फ्रेस कार्यक्रमको हामी एकदमै मुख्य भागमा आएका छौँ र हामी यस समय चाहिँ हजुरहरूको सामु एउटा जोक्स लिएर आएका छौँ। जोक्सको शीर्षक छ टुटुल्का र सन्जुजी हजुर पनि हाँस्न नभुल्नुहोला,
ओके, यसमा त दिमाग फ्रेसमा आएपछि त हाँस्ने कुरै हुन्छ नि।
हजुरहरू पनि हाँस्न नभुल्नुहोला। जोक्सको शीर्षक छ टुटुल्का। दुईजना बेस्ट फ्रेन्ड साथीहरू थिए अरे। उनीहरू गइरहेको बेलामा चाहिँ उनीहरू गएछन् रे, अनि दुइटैले कपाल तालुचिन्टे बनाएछ अरे। त्यसपछि अनि तालुचिन्टे बनाएर हिँडिराखेको बेलामा चाहिँ एकजना साथी गाडीमा ठोकेछ अरे, उसको यत्रो टुटुल्का उठेछ अरे। उसले आफ्नो बेस्ट फ्रेन्डलाई भनेछ, हेर त फ्रेन्ड, यहाँ मेरो टुटुल्का उठेको भने चाहिँ उसको बेस्ट फ्रेन्डले भनेछ, होइन बेस्ट फ्रेन्ड तिम्रो टुटुल्का उठेको छैन भनेछ। अनि त्यसपछि उसले गएर ठुलो ऐनामा हेरेछ, त्यहाँनिर हेर्दा पनि यत्रो टुटुल्का देखेछ अरे। अनि त्यसपछि उसले रिसले चुर भएर आफ्नो बेस्ट फ्रेन्ड कहाँ गएर भनेछ, हेर त बेस्ट फ्रेन्ड तिमीले टुटुल्का उठेको छैन भनेको होइन, यो के हो त भनेछ। उसले यस्तो रिस उठेर यो के हो त भन्यो है। त्यसपछि उसको बेस्ट फ्रेन्डले के भन्यो, बेस्ट फ्रेन्ड यो तिम्रो टुटुल्का होइन वाटुल्का हो भनेछ। हस् त हुन्छ। यहाँलाई जीवनसाथी चाहिँ कस्तो होस् जस्तो लाग्छ?
जीवनसाथी मलाई सबै कुरा बुझ्ने टाइपको होइन, अलि हुन्छ नि अब आजकलको जमानामा त होइन त्यति साह्रो त्यति भेटाउन पनि गाह्रै होला सायद होइन। आजकलको जमानामा मान्छेहरू एकदम शङ्कालु होइन, एकदम चिया चर्चो गर्ने त्यस टाइपको केटाहरू हुन्छ। तर मलाई त्यस्तो भन्दा पनि हरेक कुरामा दुःख सुख जे जस्तो परे पनि होइन एकदम बुझ्ने टाइपको चाहिँ मनपर्छ मलाई। अलि भर्खरको ठिटाहरू भन्दा पनि होइन अलि बरु एजेडै होस् होइन, तर एकदमै मेरो फिललाई हरेक कुरालाई बुझोस्, त्यसो मनपर्छ।
ओके, यहाँ लभ म्यारिज या एरेन्ज म्यारिज गर्न रुचाउनुहुन्छ?
त्यो त भन्न सकिँदैन, अब अहिलेसम्म लभ परेको माया गरेको छैन होइन, अब त्यो भन्न सकिँदैन।
यहाँलाई सबैभन्दा मनपर्ने फेस्टिभल कुन हो?
मनपर्ने त्यस्तो मनपर्ने एकदमै भन्दा पनि खासै छैन मेरो, सबै बराबरै लाग्छ।
तिज विशेष के लिएर आउँदै हुनुहुन्छ? तिज कस्तो लाग्छ?
तिज एकदम रमाइलो राम्रो होइन, नारीको लागि त अझ एकदमै रमाइलो होइन। तिजको लागि त मलाई तिज विशेष एकदमै मनपर्छ। अहिले अब थोरै टाइम नभएकोले होइन तिज गीत गाउने एकदमै रहर पनि थियो। पोहोर साल त मेरो एउटा तिज गीत छ, अहिले पनि गाउने सोचमा थिएँ, तर टाइमले अब बाहिर गएको कारणले म गाउन सकिनँ। अब फर्केर आउँदाखेरि ढिला भइसक्यो होइन। अहिले तिजको केही पनि छैन, तिजको कोसेली चाहिँ।
बाहिर के को सिलसिलामा जाँदै हुनुहुन्छ अनि व्रत बस्नुहुन्छ?
व्रत बस्छु, नबस्ने पनि होइन, कहिलेकाहीँ बस्छु। तिजमा त अब 2 वर्ष जति बसेँ, तर बसेको छैन।
विशेष चाहिँ के को अपेक्षा लिएर व्रत बस्नुहुन्छ? अब सुन्नमा आएको छ राम्रो पति पाऊ भनेर प्राय व्रत बस्छन्, तर हजुरको अपेक्षा चाहिँ के छ?
त्यो राम्रो पति पाऊँ भन्दा पनि म त्यसरी राम्रो पति पाऊँ भनेर चाहिँ बसेको होइन होइन। आफै सबै अब व्रत बस्ने चलन छ, मतलब सबै बस्दाखेरि एउटा हुन्छ नि बच्चाहरू खेले जस्तो, त्यो गेम खेले जस्तो हुन्छ नि, त्यस्तै टाइपले म व्रत बस्ने हो। म यस्तो हुँ होइन, यस्तो पाऊँ भनेर चाहिँ म व्रत बस्ने होइन, मेरो सोखले बस्या हो व्रत चाहिँ।
बच्चा बेलामा गर्नुभएको कुनै उटपट्याङ हरकत?
उटपुट्याङ त्यस्तो हरकत त अब बच्चामा त कति गर्यो गर्यो होइन, त्यो त अब भनेर साध्यै हुन्न। तर एकदमै म उटपुट्याङ कस्तो बानी थियो भने मेरो होइन, बच्चामा चाहिँ अलि त्यो हुन्छ नि मलाई खाने चिजहरू हुन्छ नि जुन त्यो मन परेको चिजहरू मलाई चाहियो भनेपछि चाहियो होइन, घमण्डी एकदम घमण्डी गर्नुपर्ने त्यो चिज जहिलेसम्म ल्याइदिनु हुन्न मम्मी बाबाले त्यति दिनसम्म म त्यत्तिकै बसिराख्ने, नबोली 3 दिनसम्म पनि खानै नखाई सुतिराख्ने, त्यो चाहियो भनेपछि चाहियो, त्यति एकदम ऊ थियो कि बच्चामा चाहिँ।
हजुर बच्चा बेलामा एकदमै घमण्डी अनि जिद्दी हुनुहुँदो रहेछ, तर अहिले हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन।
हो र, अहिले पनि तर चाहियो भनेपछि फेरि चाहियो जो त्यस्तो लाग्यो।
र चाहियो भनेपछि चाहियो, अनि फ्यामिलीले पुरा गरिदिनुहुन्छ त?
अहिलेसम्म गरिदिनु भएकै छ।
यहाँ चाहिँ हाम्रो सन्जुजीले एउटा सायरी भनेर सुनाउनु हुनेछ हजुरहरूको दिमाग फ्रेस गर्नलाई।
त्यति धेरै सायरी त आउँदैन होइन, तर पनि छोटो। मनाङ गए मुस्ताङ गए किनेर ल्याएको प, मनाङ गए मुस्ताङ गए किनेर ल्याएको प, चिनेको थिएन जानेको थिएन कसरी भयो ल प।
धन्यवाद। यहाँलाई केसँग डर लाग्छ साह्रै र अहिलेसम्म डराउँदै आउनु भएको छ कुनै जीव जन्तु?
मलाई एकदमै डर लाग्ने त मलाई साँपसँग डर लाग्छ एकदमै।
सापसँग किन सानोमा देख्नु भएको छ?
सानोमा मैले देखेको पनि छु होइन, तर हुन्छ नि अरू चिजहरूभन्दा साँपसँग एकदम डर लाग्छ र रातिमा हिँड्न डर लाग्छ एकदमै।
आपत पर्दा अथवा आपत परेको समय चाहिँ कसलाई सम्झिनुहुन्छ?
म एकदमै आपत परेको समयमा त म मेरो मम्मी र भगवान्लाई नै सम्झिन्छु। एकदम दुःख परेको बेला चाहिँ भगवान्कै नाम लिन मन लाग्छ।
मम्मी। यहाँ त चर्चित गायिका अनि मोडल हुनुहुन्छ, यहाँको पहिलो कमाइले के गर्नुभयो?
मैले मेरो पहिलो कमाइले, मैले पहिलो कमाइ भन्दा पनि मैले गीत ननिकाल्दै मैले फर्स्ट टाइम प्रोग्राममा गएको थिएँ म कौसरी होइन। त्यति बेला मेरो पहिलो कमाइ भनेको त्यति बेला नै, मैले त्यति बेला एल्बम निकालेको थिएन होइन। पहिलो कमाइ त म यतिकै फ्यामिलीहरूमै सेयर गरेँ।
हजुरको फ्यानहरू त अवश्य पनि धेरै नै होलान्।
हुनुहुन्छ।
विशेष फ्यानहरूसँग बिताउनु भएको कुनै रमाइलो क्षण?
फ्यानहरूसँग रमाइलो छेड भन्ने त अब हामी स्टेज प्रोग्राममा जाँदा नै हो होइन। एकदम फ्यानहरूसँग रमाइलो लाग्ने अब हुन्छ नि, अब उनीहरूले माया गरेको होइन। अब अझै बढी त मलाई अब प्रोग्राममा जब गइन्छ होइन, स्टेजमा गाना गाइन्छ तब उहाँ फ्यानहरूले हुटिङ दिनुहुन्छ, एकदम मजा लाग्छ आफैलाई पनि, एकदम के नाचौँ नाचौँ जस्तो लाग्छ।
यहाँलाई जीवन के हो जस्तो लाग्छ? अब संसारमा यति धेरै मान्छे छन्, अब सबैको सोचाइ फरक फरक हुन्छ, तर हजुरको सोचाइमा चाहिँ जीवन के हो जस्तो लाग्छ?
जीवन त मलाई एउटा सङ्घर्ष नै जस्तो लाग्छ।
किन भन्दा हजुर सङ्घर्ष गरेर नै अहिले यहाँसम्म आइपुग्नु भएको छ।
हजुर।
फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ?
फुर्सदको समयमा म साथीभाइ भेट्न, घुम्न जान एकदम मनपर्छ।
त्योभन्दा अरू
त्योभन्दा अरू अब फुर्सदको समयमा अब त्यही त साथीभाइ भेट्ने, घुम्न जाने, घरमा जाने, त्यही हो।
सबैभन्दा स्मरण रहेको स्टेज प्रोग्राम चाहिँ कहाँ भएको छ हजुरको?
मलाई सबैभन्दा आफैलाई पनि एकदमै कम्फर्टेबल लागेको प्रोग्राम चाहिँ मेरो जुन पोखरामा थियो, त्यति बेला चाहिँ एकदम आफैलाई पनि एकदम कम्फर्टेबल, एकदम राम्रो गरे जस्तो लागेको थियो।
अन्त्यमा दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा दर्शक श्रोताहरूलाई माया गरिराख्नु भएको छ, गीतहरू सुनिराख्नु भएको छ, यदि गीतहरू नसुनेकोलाई पनि सुनिदिनु होला होइन भन्न चाहन्छु। र मेरो आउँदै गरेको गीतहरू अब तिनवटा गीतहरू छ, अब बजारमा आउँदैछ, 15-16 गते सुटिङ हुँदैछ, त्यो गीतहरू पनि म सुनिदिनु होला भन्न चाहन्छु। के मेरो भर्खर मात्रै बजारमा आउने तयारीमा छ तिनवटा गाना। म एउटा गाना चाहिँ सुनाउँछु, तिनटै चाहिँ अहिले नसुनाऊँ होइन। पारीबाट आइरहेछ पातले रातो पिरो भइहाल्छ लाजले, मचाइदे पातली धुम धुम धुम, ओए होए होए मचाइदे पातली धुम धुम धुम। सट सबैलाई मन पर्ने मैसङ जाली हुम, ओए होए होए सबैलाई मन पर्ने मैसङ जाली हुम। यो